सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय मीन राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ। उसो त हरेक महिना हामीलाई केही न केही शुभ फल त ग्रहहरूले दिइरहेको हुन्छ, कहिलेकाहीँ अशुभ फल पनि हुन्छ। तर यस्तो भाग्यमानी राशि हो कि मीन राशि 2083 साल श्रावण महिनामा केही सफलता मिल्नेवाला राशिको रूपमा तपाईँ रहनु भएको छ। र तपाईको लागि श्रावण महिनामा कुन कुन गतेहरू राम्रा छन्, कुन गते नराम्रो रहेको छ, शुभ रङ, शुभ दिशा, शुभ राशि, शुभ पेसा, शुभ अङ्क, विविध कुराहरू रहन्छ। र त्यति मात्र नभएर कुन कुन ग्रहहरूले तपाईलाई राम्रो फल दिन्छन्, कुन ग्रहले नराम्रो फलहरू दिन्छन् र तपाईको गोचरी हिसाबले श्रावण महिनामा कस्तो खालको राशि रहेको छ त आज हामी प्रस्तुत गर्छौँ। एउटा कुरा तपाईलाई अनुरोध छ, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली र आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाई देश विदेश जहाँ हुनुहुन्छ यो वाट्सएप नम्बर छ, अथवा डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस् अथवा यो वाट्सएप नम्बरमा सिधा म्यासेजहरू गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। अब भने म तपाईँको माझमा ढिला नगरिकन विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। मीन राशि सबभन्दा हामीले के बुझ्नु पर्यो, मीन राशिको लग्नमा शनि गएर बस्नुभएको छ, जो 12औं भावको मालिक हुनुहुन्छ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने यो तपाईँको शनि भन्ने ग्रह लग्न भावमा आएर बस्नुभयो भने तपाईँको श्रावण महिनामा शनि ग्रहले के गर्छ भन्दा 12औं विदेश स्थान र आम्दानी स्थानको प्रतिनिधित्व गरिरहेको हुन्छ। यहाँनिर विदेशमा रहने मीन राशिहरूको लागि केही सहज किसिमको वातावरण चाहिँ श्रावण महिनामा रहन्छ। र अर्को मीन राशिको व्यक्तित्व वैदेशिक रोजगारको तयारी गर्नुभएको छ भने केही अलिकति तपाईँको चाहिँ प्रक्रिया अगाडि बढ्न सक्ने सहज यसले परिस्थिति चाहिँ मीन राशि हुने व्यक्तिहरूको लागि गर्छ। पहिलो कुरा त्यो भयो। र अर्को दोस्रो कुरा के छ भन्दाखेरि शनि भनेको न्याय दिने, कर्म दिने, परिश्रम दिने, नोकरी दिने ग्रह हो। तपाईँ आफैमा बेरोजगार चाहिँ हुन दिँदैन। यसले तपाईलाई केही न केही कामहरूमा रोजगार लगाइदिन्छ, केही न केही कामहरूमा तपाईँ निरन्तरता दिन सक्ने खालको योगहरू बन्छ। त्यो चाहिँ तपाईँको सहज किसिमको वातावरण चाहिँ यहाँ कसको छ भन्दाखेरि मीन राशिलाई शनि ग्रहको देखिन्छ। यो शनि भन्ने ग्रह जो आम्दानी स्थानको ग्रह पनि लग्न भावमा गएर बसेको हुनाले तपाईँको मेहनत र तपाईँको परिश्रम, तपाईँको जागिरी, तपाईँको व्यापार व्यवसायबाट आम्दानी चाहिँ राम्रो हुन्छ। त्यसैले तपाईँले पाउनुपर्ने रकम कलमहरू, तपाईँले प्राप्त गर्नुपर्ने आय आर्जनको पाटो, त्यो चाहिँ तपाईँको किसिमको सहज किसिमको वातावरण छ र तपाईँलाई चाहिँ त्यो राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र राम्रो र शुभ रहनेछ। अब यहाँनिर मैले अर्को कुरा के जोड्न खोजिरहेँ भने शनि लग्न भावमा रहनुभयो, आम्दानी स्थानको ग्रह पनि छ, 12औं भावको मालिक पनि छ। अब शनिले फलामको पनि प्रतिनिधित्व गर्छ। सवारी साधन गाडीहरू किन्ने सोच गर्नुभएको छ भने तपाईँले दसैँ तिहारसम्म गाडी निकाल्नलाई अर्डर गर्न सक्नुहुन्छ। फलाम गाडीको अर्डर गर्ने र फलाम धातुतिर तपाईँलाई चाहिँ प्रोत्साहन यसले चाहिँ गर्नेवाला छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। यो आकाशीय गोचरी हिसाबले हेर्दाखेरि त्यो किसिमको फलहरू तपाईँलाई आउँछन्। अब यहाँनिर मैले अर्को दोस्रो कुरा के जोड्न खोजिरहेको छु भने यो धनस्थानको मालिक मङ्गल ग्रह तपाईँ चतुर्थ भावमा रहेको छ। त्यसैले घर परिवारको सहयोग लिएर, आफन्त पारिवारिक सहयोग लिएर तपाईँ अगाडि बढ्नुभयो, घरमा चाहिने भौतिक सर्वसाधन जुटाउनुभयो, कृषि क्षेत्रमा काम गर्न थाल्नुभयो भने साउन महिना मीन राशिको लागि राम्रो छ। किन भन्दा धनस्थानको ग्रह र त्यसै गरी भाग्यस्थानको ग्रह चतुर्थ भावमा गएर बसेको छ भनेपछि यसले चाहिँ तपाईँलाई कृषि क्षेत्रमा राम्रो हुन्छ। जग्गा जमिन किन्नेहरूको लागि सोच गराइरहनु भएको व्यक्तित्वहरूको लागि जग्गा किन्न सक्नुहुन्छ। चतुर्थ भावमा बसेको मङ्गलले तपाईँको लागि के गर्छ भन्दाखेरि घर परिवार आफन्तको साथ र सहयोग समर्थन लिनुभयो भने तपाईँलाई पारिवारिक सहयोगले गर्दा कार्यमा सफलता प्राप्त गर्ने हुन्छ। यस एक किसिमको सहज किसिमको वातावरण तपाईँमा तय गर्छ, त्यो राम्रो पक्ष हुन आउँछ। र मङ्गल ग्रह चतुर्थ भावमा रहनु, यसको पूर्ण दृष्टि कर्म स्थानमा छ। आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी गर्नेहरूको लागि राम्रो। र पहिले जागिरी हुनुहुन्छ तपाईँको बढुवाको योग हुन्छ, तलब बढुवा हुन्छ, र तपाईको पद बढुवाहरू हुन्छ। यो राम्रो पक्ष रहने भयो जब मंगल ग्रह चतुर्थ भावमा रहेको छ, त्यस्तो खालको योगहरू बन्छ। र मंगल ग्रह चतुर्थ भावमा रहँदाखेरि तपाईको लागि चाहिँ के छ भन्दा तपाई कृषि क्षेत्रमा लगानी लगाउनको लागि किसान दाजुभाइ दिदीबहिनीहरूको लागि पनि राम्रो भयो। होटेलहरू गर्नुहुन्छ, होटेल व्यवसायहरू पनि राम्रो, अग्निजन्य कुनै पनि व्यवसायहरू गर्नुहुन्छ त्यो पनि राम्रो हुन्छ। तपाईलाई सहज किसिमको वातावरण रहन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा हामी जान्छौँ, पञ्चमी स्थानमा सूर्य र बृहस्पतिको युक्ति छ। पञ्चमी स्थानमा सूर्य रहनु भनेको पढाइमा तपाईको राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनी मीन राशि हुने व्यक्तिहरूको लागि तपाईको बौद्धिक क्षमता, पढाइ र अध्ययनमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने र कार्यमा सफलता लिन सक्ने सहज किसिमको वातावरण तपाईको भाग्यमा देखिन्छ। यहाँनिर तपाईको राम्रो पक्ष हुन आउन सक्ने भयो, त्यो चाहिँ राम्रो योग बनिराखेको अवस्था देखिन्छ। र त्यसै गरी तपाईको अर्को परिस्थिति हेर्दाखेरि के छ भन्दाखेरि जति पनि तपाईको चाहिँ मीन राशि हुनुहुन्छ, पञ्चम भावको सूर्य र बृहस्पति ग्रहले यहाँनिर तपाईको लागि सन्तानको पनि शिक्षा दीक्षा स्वास्थ्यमा राम्रो हुन्छ र सन्तान पक्षमा पनि तपाईको सकारात्मक ऊर्जा हुन्छ, त्यसले राम्रो दिने भयो। तपाईमा आफूमा भएको सिप क्षमता र जुन खालको कलाहरू प्रदर्शन गरेर तपाईले आफ्नो व्यक्तित्व, आफ्नो पेसा व्यवसायलाई व्यवस्थित गराएर अगाडि बढ्नको लागि पनि सहज किसिमको वातावरण यहाँ बनाउने अवस्था देखिन्छ। यो पनि राम्रो भयो। यो सूर्य छैटौँ स्थानको ग्रह त्रिकोण स्थानमा आएर बसेको हुनाले स्वास्थ्यमा पनि केही सहज किसिमको वातावरण तपाईमा रहन सक्छ, त्यस्तो खालको योग बनाइरहेको अवस्था देखिन्छ। अब यो छैटौँ स्थानमा केतु गएर बसेको छ। रोगहरूमा तपाईलाई चाहिँ पेटसँग सम्बन्धित र छालासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ, ख्याल गर्ने। त्यही पनि छैटौँ स्थानको केतु ग्रहले शत्रु परास्त हुन्छ, प्रतियोगितामा जित हासिल हुन सक्छ, आफूलाई चाहिने विभिन्न किसिमका भौतिक स्रोत साधनहरू जुटाउन सक्ने खालको योगहरू बन्छ। त्यसले राम्रो खालको परिस्थिति तपाईको चिनामा सहज किसिमको वातावरण चाहिँ बनाइरहेको हुन्छ, त्यो एउटा राम्रो पक्ष रहने भयो। र अर्को कुरा के छ भने सप्तमी स्थानमा तपाईको चाहिँ शुक्र ग्रह, सप्तमी स्थानमा तपाईको शुक्र ग्रह रहिरहेको छ। शुक्र ग्रह नीच अवस्थामा छ। तपाईको वैवाहिक जीवन र पार्टनर प्रेमको कुराहरूमा एकदमै समस्या देखिन्छ। शुक्रलाई हामी काम वासना भन्छौँ। यसले चाहिँ विशेष गरेर वीर्य, डिम्बको कुराहरू सबै कुराहरू यसले प्रतिनिधित्व गर्छ र आकर्षणको कुराहरू, प्रेमको कुराहरूलाई हेर्छ। जब शुक्र ग्रह बिग्रिन्छ तपाईको वैवाहिक जीवन, तपाईको प्रेम, तपाईको दाम्पत्य जीवन र तपाईको यौन चाहनामा केही यसले चाहिँ असर, नेगेटिभ समस्याहरू पार्ने भयो। त्यसैले ख्याल गर्नु पर्यो। यो शुक्र एकदमै कमजोर रहँदाखेरि तपाईको चाहिँ के हुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध एकदमै नराम्रो छ, वैवाहिक जीवनको सम्बन्ध तपाईको एकदमै नराम्रो छ। त्यति मात्र नभएर साथीभाइ पार्टनरसँगको सम्बन्ध पनि तपाईको लागि चाहिँ नराम्रो खालको योग रहेको छ। त्यसैले पार्टनरमा कामहरू नगर्ने, पार्टनरमा कामहरू गर्दा होसियार रहने, यी विविध कुराहरूमा तपाईले सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने तपाईलाई सहज किसिमको वातावरण रहन्छ र केही राम्रो प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि तपाईको लागि चाहिँ यसपटक बृहस्पति ग्रह कमजोर छ, कर्म स्थानको ग्रह, त्यसैले धर्म कर्म सामाजिक क्षेत्रमा तपाईलाई नास्तिक बनाउन सक्छ। त्यसैले धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्र, आध्यात्मिक चिन्तनहरू, ती विविध चिन्तनहरूलाई तपाईले अगाडि बढाउने प्रयास गर्नुहोस्, तपाईलाई धेरै राम्रो हुन्छ। आफ्नो घरको कुल, आफ्नो संस्कार, आफ्नो पूजाआजा, आफ्नो धर्म, ती कुराहरूलाई पनि तपाईले निरन्तरता दिनुहोला, धेरै राम्रो खालको योगहरू तपाईको बन्न सक्छ। अब यहाँनिर मीन राशि हुने व्यक्तिहरूको लागि पुष्पराज भन्ने रत्न हुन्छ। तपाईले औँठी बनाएर लगाउन मन लाग्यो भने पुष्पराज भन्ने रत्न लगाउन सक्नुहुन्छ मीन राशिको लागि। र त्यसै गरी मीन राशिको लागि 3 अङ्क राम्रो मानिएको हुन्छ। त्यसै गरी श्रावण महिनामा त तपाईको 8 अङ्क पनि राम्रो छ, 1 अङ्क राम्रो, 4 अङ्क राम्रो, 2 अङ्क राम्रो रहेको छ। यस्ता अङ्कहरू तपाईको लागि शुभ मानिएको छ। बिहिबारको दिनमा सहज मानिन्छ मीन राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी यहाँको आइतबारको दिन पनि राम्रो छ, मङ्गलबार पनि राम्रो रहने भयो तपाईको मीन राशि हुने व्यक्तिहरूको लागि। मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष कुरा के छ भने तपाईको लागि चाहिँ नराम्रो पक्ष के हो भन्दाखेरि सिंह राशिसँगको सम्बन्ध र तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले तपाईको वैवाहिक जीवन तुला राशिसँग कहिले पनि नगर्नुहोला, प्रेम पनि तुला राशिसँग नगर्नुहोला। त्यसैले तुला र मीन राशिको वैवाहिक जीवन, तपाईको दाम्पत्य जीवन, तपाईको प्रेममा एकदमै नकारात्मक किसिमको प्रभावहरू पार्छ। यसले चाहिँ तपाईलाई सहज किसिमको वातावरण हुन दिँदैन, यसले समस्या ल्याउँछ। त्यो कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र मीन राशि हुने व्यक्तिहरू तपाईहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि बढी से बढी तपाईले हल्का पहेँलो रङहरूको प्रयोग गर्नुहोस् राम्रो, रातो रङहरू प्रयोग गर्नुहोस् राम्रो छ। सेतो रङ कम मात्रामा प्रयोग गर्नुहोला, राम्रो हुन्छ। र त्यसैगरी तपाईहरूको लागि उत्तर पूर्वका दिशाहरू बढी राम्रो र शुभ रहन्छन्, त्यसरी अगाडि बढ्न सक्ने अवस्था रहन्छ। भगवानप्रति विश्वास छ भने तपाईले भगवान शिव मान्नुहोला, त्यसैगरी भगवान विष्णु मान्न सक्नुहुन्छ। आफ्नो घरको कुलहरू स्मरण गर्नुहोला, त्यसरी अगाडि बढ्नुहोस्, तपाईलाई राम्रो हुनेछ। र मीन राशि हुने व्यक्तिहरूको लागि श्रावण महिनामा कति कति गतेहरू राम्रा छन् त्यो विषयमा पनि हामी चर्चा गरौँ हैन। तपाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। श्रावण महिनाको विशेष गरेर मीन राशिको लागि चाहिँ 1 गतेको दिन राम्रो छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते राम्रो छ र 5 गतेको दिनमा नराम्रै छ, 6 गते नराम्रो छ र 7 गते नराम्रो छ, 8 गते राम्रो छ र त्यसैगरी 9 गते राम्रो, 10 गते राम्रो, 11 गते राम्रो, 12 गते राम्रो, 13 गते राम्रो छ र त्यसैगरी 13, 14 गतेको दिनमा तपाईको राम्रो हुन्छ र 15 गतेको दिन नराम्रो छ, 16 नराम्रो, 17 नराम्रो रहेको छ। र त्यसैगरी तपाईको अर्को के छ भन्दाखेरि 18 गते राम्रो छ, 19 गते राम्रो, 20 गते राम्रो, 21 गते राम्रो, 22 गते राम्रो, 23 गते राम्रो, 24 गते राम्रो, 25 गते राम्रो, 26 गते राम्रो, 27 गते राम्रो रहेको छ, 28 गते पनि राम्रो, 29 गते राम्रो, 30 गते राम्रो रहेको छ र त्यसै 31 गते पनि राम्रो रहेको छ। अब राम्रो भनेको राम्रो भइहाल्यो, नराम्रो भनेको दिनमा सावधानी भएर काम गर्नुहोस्, अग्रज व्यक्तिको सल्लाह लिनुहोस् हैन, आफ्नो घरको कुल सबैलाई सम्झिनुहोस् र आफूलाई मनपर्ने देवी देवता सम्झेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र तपाईले शनिबार शनिबार पिपलमा जल चढाउनु होला। मीन राशिको व्यक्तित्वहरू धेरै राम्रो हुन्छ। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल श्रावण महिनामा मीन राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्यौं र आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह दिनुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। जन्ममितिबाट ग्रहदशा, भाग्यरेखा, चिनाकुण्डली हेराउने यो वाट्सएप नम्बर छ। देश विदेश जहाँ हुनुहुन्छ वाट्सएप गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो ग्रहदशा हेराउनुहोस्। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण मीन राशिको दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।